प्रार्थना गर्न अगुवाई हुन्छ भने तपाईँहरू प्रार्थना गर्न सक्नुहुन्छ। हो रबस्थेरेले शान्दा रबस्तो। परमेश्वरको उपस्थिति हाम्रो बीचमा छ। परमेश्वरको उपस्थिति हाम्रो बीचमा छ। उहाँ भन्नुहुन्छ, मेरो नाउँमा दुई वा तीनजना भेला हुन्छ, म तिमीहरूको माझमा हुनेछु। उहाँको उपस्थिति हाम्रो बीचमा छ। हामी प्रत्येकको मनलाई लिन चाहनुहुन्छ। आज साँच्ची नै यसघडी यस समय तपाईँहरू कुनै पनि कुरालाई नहेर्नुहोस्, एकअर्का साथीभाइलाई पनि नहेर्नुहोस्। आज सिर्फ तपाईँ प्रभुलाई हेर्नुहोस्। आज तपाईँमा धेरै समस्याहरू छ होला, धेरै रोगहरू छ होला, त्योभन्दा पनि ठुलो आज येशू ख्रीष्ट हुनुहुन्छ तपाईँ र मेरो लागि। आज हामी येशू ख्रीष्टलाई हाम्रो हृदय दिनेछौँ यसघडी यस समय। हालेलुया, जिउँदो परमेश्वर। ओ प्रभु, आज धन्यवाद छ। आज साँच्ची नै यशायाह 63को आज 7 देखि 9 पदसम्म यस्तो भन्दछ कि तपाईँहरूले एकदमै ध्यान दिएर सोध्नुहोस्। परमप्रभु हाम्रो निम्ति, परमप्रभुले हाम्रो निम्ति गर्नुभएको सबै कार्य अनुसार उहाँ जसको निम्ति उहाँलाई प्रशंसा दिनुपर्दछ। परमप्रभुले हाम्रो निम्ति गर्नुभएको सबै कार्य अनुसार जसको निम्ति उहाँलाई प्रशंसा दिनुपर्दछ। आज साँच्चै नै तपाईँ र मेरो निम्ति परमप्रभुले गर्नुभएको कार्य अनुसार आज हामीले उहाँलाई प्रशंसा चढाउनु पर्दछ। उहाँले गर्नुभएको दयाको विषयमा म बताउनेछु। उहाँको करुणा र धेरै दया अनुसार उहाँले इजरायलीहरूको घरानाको निम्ति धेरै असल काम गर्नुभयो। उहाँले भन्नुभयो, निश्चय नै यी मेरा प्रजा हुन्, ती छोराहरू जसले मलाई धोका दिने छैन। त्यसैले उहाँ तिनीहरूका मुक्तिदाता हुनुभयो। तिनीहरूका सारा दुःखमा उहाँ पनि दुखित हुनुभयो। उहाँको उपस्थितिको दूतले तिनीहरूलाई बचाए। उहाँको प्रेम र कृपामा उहाँले मोल तिरेर तिनीहरूलाई छुटकारा दिनुभयो। उहाँले तिनीहरूलाई उठाउनु भयो र प्राचीनका सबै दिनमा उहाँले तिनीहरूलाई बोक्नुभयो। परमप्रभु आज कति भलो हुनुहुन्छ प्रियहरू। आज तपाईँ र मलाई उहाँको रगतको दाम तिरेर छुट्याउनु भएको छ, रगतको दाम तिरेर किन्नु भएको छ। आज त्यति मात्र होइन, उहाँले तपाईँ र मलाई बोक्नुभयो। आज यसको मतलब यो हो कि उहाँले तपाईँ र मेरो पापलाई बोक्नुभयो। आज तपाईँ र मेरो पापलाई उहाँले बोक्नु भएको छ। तपाईँ र मेरो श्रापलाई उहाँले बोक्नुभयो। आज तपाईँ र मेरो गरिबीलाई उहाँले बोक्नुभयो। तपाईँ र मेरो आज सबै दुःख र कष्ट, त्यो चिन्ता फिक्रीलाई उहाँले बोक्नुभयो। तपाईँ र मेरो रोगलाई पनि आज प्रभुले आज बोक्नुभयो। उहाँ कति भलोको परमेश्वर हुनुहुन्छ। हो प्रभु, धन्यवाद, धन्यवाद छ। जीवित परमेश्वर पिता, साँच्ची नै तपाईँ महान हुनुहुन्छ। हो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। तपाईँले आज हाम्रो सबै पापहरू बोक्नुभयो। हामी मुख खोलेर हामी धन्यवाद दिनेछौँ। यसरी यस समय हाम्रो मुखहरू खोलेर हामी परमेश्वरलाई प्रशंसा दिनेछौँ। उहाँले तपाईँ र मलाई आज रगतको मोल तिरेर छुट्याउनु भएको छ। आज साँच्ची नै उहाँले तपाईँ र मलाई रगतको मोल तिरेर छुट्याउनु भएको छ। आज उहाँले भन्नुहुन्छ, निश्चय नै यी मेरा सदाको निम्ति तपाईँ बलिदान हुनुभएको छ प्रभु। तपाईँ सदाको निम्ति बलिदान हुनुभएको छ। ओ प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। अब तपाईँ आज साँच्चै नै दोस्रो पल्ट तपाईँ आउनुहुनेछ प्रभु। आज हाम्रो पाप बोक्नको निम्ति होइन प्रभु, आज तपाईँमा आज साँच्चै नै उत्सुकतापूर्वक आज उहाँको प्रतीक्षा गर्नको लागि, प्रतीक्षा गर्नेहरूको लागि, उद्धार दिनको लागि उहाँ लिन आउनुहुनेछ फेरि पनि। ओ प्रभु, तपाईँलाई धन्यवाद। महिमा, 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 महिमा प्रभु, तपाईँलाई प्रशंसा। हालेलुया, हालेलुया, हालेलुया। हामी आत्माले गीत गाउनेछौँ, हामी आत्माले गीत गाउनेछौँ। आज यो सबै कुराहरू येशूले तपाईँ र मेरो निम्ति गर्नुभएको छ। हामी आत्मादेखि नै गाउनेछौँ।
धन्यवाद प्रभु, धन्यवाद छ। हाम्रो सबैको परमेश्वरलाई धन्यवाद। अब साँच्ची नै सबैभन्दा ठुलो कुरा येशूले तपाईँ र मेरो निम्ति कत्रो दुःख र कष्ट भोग्नु भएको छ। जब उहाँलाई फुकाइ र फुकाइ अब साँच्चै उहाँलाई भनाइहरू आएको थियो, तर त्यतिखेर उहाँले मुख खोल्नु भएन, ताकि आज तपाईँ र मेरो सेवकाईमा कति भनाइहरू आउँदछ, प्रभु धन्यवाद, महिमा तपाईँलाई, तपाईँलाई प्रशंसा, आराधना तपाईँलाई। जय जयकार प्रभु, तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँले आज हामीलाई यस्तो प्रेम गर्नुभएको छ प्रभु। आज आफूलाई पनि प्रभु नभनिकन तपाईँले मृत्युलाई लिनुभयो, आज हामीलाई जीवन दिनुभएको छ प्रियहरू। उहाँले मृत्युलाई लिनुभयो, आज तपाईँ र मलाई जीवन दिनुभएको छ। उहाँले हाम्रो रोगहरूलाई लिनुभयो, आज तपाईँ र मलाई चङ्गाई दिनुभएको छ। उहाँले आज खानुभएको कोर्राको चोटले तपाईँ र म निको भइसकेका छौँ। हाम्रो हृदयदेखि हामी प्रशंसा दिनेछौँ। उहाँको वचनले भन्दछ, जो दुर्बलतामा छ आज साँच्ची नै उहाँलाई, आज साँच्ची नै उहाँहरूको सबै दुर्बलताहरू येशूले क्रुसमा अन्त्य गरिसक्नु भइसकेको छ। उहाँको कोर्राको चोटले आज हामी निको भएका छौँ। आज साँच्ची नै प्रियहरू, उहाँको जुन टुटाइ र कुटाइ, जुन भनाइहरू थियो, त्यो भनाइहरू आज साँच्ची नै येशूले सही दिइसक्नु भइसकेको छ, ताकि तपाईँ र ममा पनि त्यो सहन सक्ने शक्ति उहाँले दिइसक्नु भइसकेको छ। हो प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको प्रेमको निम्ति धन्यवाद, तपाईँको प्रेमको निम्ति धन्यवाद। तपाईँको प्रेममा हामीले कहिले पनि भर परेर हामी थाक्दैनौँ प्रभु। तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ जीवित हुनुहुन्छ प्रभु, धन्यवाद छ। Thank you, Lord. Hallelujah. Hallelujah. महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, आराधना। महिमा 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 महिमा। येशू महिमा तपाईँलाई, तपाईँलाई प्रशंसा होस्, तपाईँलाई आराधना होस् प्रभु। सदा सर्वदा हाम्रो जीवनबाट तपाईँ उच्च हालिनुहोस् प्रभु। आज तपाईँको आश्चर्य कामको हामी घोषणा गर्दछौँ येशू। आज तपाईँको आश्चर्य कामको हामी घोषणा गर्दछौँ। आज जुन कोर्राको चोटले आज हामी निको भइसकेका छौँ प्रभु। आज साँच्चै तपाईँको आश्चर्यको कामको घोषणा गर्दछौँ प्रभु। आज हाम्रो सबै दुर्बलताहरू क्रुसमा तपाईँले अन्त्य गरिसक्नु भइसकेको छ। हो, तपाईँको आश्चर्य कामको घोषणा गर्दछौँ। आज हाम्रो श्रापको डन्डी तपाईँ हुनु भइसकेको छ। हो प्रभु, आज हामीमा आशिष आएको छ तपाईँको। प्रभु, आज तपाईँको आश्चर्यको कामको घोषणा गर्दछौँ प्रभु। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, आराधना तपाईँ परमेश्वरलाई। जय जयकार तपाईँ परमेश्वर प्रभु। धन्यवाद, धन्यवाद येशू। हालेलुया, हालेलुया, हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद छ। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद दिँदछु। आज तपाईँको पुनरुत्थानले आज हामीले अनन्त जीवन पाएका छौँ प्रभु। त्यो कहिले पनि नाश नहुने जीवन पाएका छौँ प्रभु। अब हामी तपाईँको अभिषेकमा, तपाईँको शक्तिमा आज यो संसारमा तपाईँको राज्यलाई फैलाउनेछौँ प्रभु। आज यो संसारमा अब तपाईँको राज, आज साँच्चै नै प्रभु अब हामी राज्य गर्नेछौँ। केवल तपाईँको शक्ति र हाम्रोमा प्रभु तपाईँको अभिषेकको खाँचो छ प्रभु। आज साँच्चै नै तपाईँ महान हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ प्रभु। आज उहाँको वचनले भन्दछ कि किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ र संसारलाई जित्ने अब विश्वास हाम्रो हो। अब संसारलाई जित्ने अब विश्वास हाम्रो हो। आज हामीलाई उहाँले आफ्नो पुत्र दिइसक्नु भइसकेको छ। आज हामीले कसो गरे पनि आज आफ्नै धर्म कर्म, आज हाम्रो प्रयासले नसकेको कुराहरू आज येशू ख्रीष्टले क्रुसमा अन्त्य गरिसक्नु भइसकेको छ। केवल उहाँको धार्मिकता र पवित्रतालाई मात्र लिन खाँचो छ तपाईँ र मैले। त्यो कुरालाई लिएर हाम्रो जीवनमा घोषणा गरेर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ, परमेश्वरलाई महिमा दिनेछौँ। ओ प्रभु धन्यवाद छ, धन्यवाद छ प्रभु। आज साँच्चै नै प्रियहरू, आज यो संसारलाई जित्ने विश्वास चाहिँ हाम्रो हो। अब यो संसारलाई जित्ने विश्वास चाहिँ अब हाम्रो हो। अब दुष्टहरूको वेदीहरू भत्किँदैछ। हालेलुया। दुष्टहरूको वेदी भत्किँदैछ। अब साँच्ची नै दुष्टको जति पनि बन्धनहरू मेरो मण्डलीमा ल्याएको बन्धनहरू तोडिँदैछ। हालेलुया, हालेलुया। हो प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। अब दुष्टको वेदीहरू भत्किँदैछ। दुष्टले ल्याएको बन्धनहरू मेरो मण्डलीमा जति पनि बन्धनहरू तोडिँदैछ येशूको नाउँमा। उहाँको आगो आइसकेको छ। आज उहाँको वचनले भन्दछ उहाँ भस्म पार्ने आगो हुनुहुन्छ। आज जति पनि दुष्टको आज लिएको दुष्टले आज साँच्चीले मेरो मण्डलीमा बनाएर राखेको सबै वेदीहरू भत्किसकेको छ, भत्किसकेको छ। अब पवित्र आत्माको मन्दिरहरू अब जाग्दैछ। हालेलुया। हाम्रो परमेश्वरलाई महिमा दिनेछौँ ताली बजाएर। हामी परमेश्वर हाम्रो हृदयदेखि हामी धन्यवाद दिनेछौँ हाम्रो मुखहरू खोलेर। हो प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद छ प्रभु। आज केवल तपाईँको अभिषेक र तपाईँको शक्तिमा प्रभु आज यो संसारमा हामी राज्यहरू फैलाउनेछौँ प्रभु। आज साँच्ची नै केवल प्रभु तपाईँको शक्तिले, तपाईँको अभिषेक हामीलाई चाहिएको छ प्रभु। आज यो संसारलाई जित्नेछौँ प्रभु। तपाईँले यो संसारलाई जितिसक्नु भइसकेको छ प्रभु। त्यो अधिकार पनि हामीलाई दिइसक्नु भइसकेको छ प्रभु। आज साँच्ची नै दुष्टको त्यो सबै वेदीहरू भत्किँदैछ। दुष्टले मेरो आज मण्डलीलाई आज बन्धनमा पारेको कुराहरू, दुष्टको बन्धनहरू खोलिँदैछ पवित्र आत्माको आगोले। हो प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। हालेलुया। म भरिन चाहन्छु आत्मामा, शक्तिशाली बन्छु अभिषेकमा, बग्न दिनुहोस् आत्मामा, बग्न दिनुहोस्।